नमस्कार, राति 8 बजेको ओएस नेपाल लाइभ न्यूजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रजिता र यहाँहरूलाई माघे संक्रान्तिको हार्दिक मंगलमय शुभकामना ओएस नेपालको तर्फबाट। सुरु गरौँ आजका प्रमुख हेडलाइनबाट। सत्तारूढ दल मोर्चा बीच संशोधन विधेयक परिमार्जन गरेर पारित गर्ने सहमति, न्यायाधीश सिफारिसमा तमलोपाको आपत्ति। केही व्यक्तिले माओवादीलाई बदनाम गर्न खोजे पनि सफल नभएको प्रचण्डको भनाई। राप्रपाद्वारा न्यायाधीश नियुक्तिको निर्णय पुनर्विचार गर्न माग। आर्मी र पुलिस रुसलान कप T20 क्रिकेटको सेमी फाइनलमा, मिडिया कप फुटबलको सेमी फाइनल समीकरण पूरा। र ब्राजिलको येलो फिभरका कारण 30 जनाको मृत्यु, सयौं अस्वस्थ। अब समाचार विस्तारमा सुन्नुहोस्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही व्यक्ति तथा समूहले माओवादी पार्टीलाई बदनाम गर्न खोजे पनि उनीहरू असफल भएको बताएका छन्। देशभक्त लोकतान्त्रिक मोर्चाले शुक्रबार राजधानीमा गरेको कार्यक्रममा उनले माओवादीभित्र अवसर नपाएपछि बाहिरिएका व्यक्तिहरूले पार्टी छाडेर गए पनि कुनै घाटा नभएको बताएका हुन्। उनले विगतका अनुभवबाट पाठ सिक्दै आगामी दिनमा माओवादीलाई एकताबद्ध बनाएर अघि बढ्ने पनि बताएका छन्। सत्तारूढ दल र मधेसी मोर्चाबीच व्यवस्थापकीय संसदमा दर्ता गरिएको संविधान संशोधन विधेयक लगायतका विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार भएको बैठकमा संविधान संशोधन विधेयकमा गर्न खोजिएको परिमार्जन, राज्य पुनर्संरचना आयोग गठन, स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन लगायतका विषयमा छलफल भएको थियो। बैठकमा मोर्चाका नेताहरूले संसदमा टेबल गरिएको संविधान संशोधन सम्बन्धी विधेयक परिमार्जन गरेर पारित गर्नुपर्ने धारणा पनि राखेका थिए। मोर्चाका नेताहरूले स्थानीय तह पुनः संरचना आयोगको प्रतिवेदनप्रति असन्तुष्ट जनाउँदै यही अवस्थामा कुनै हालतमा निर्वाचन हुन नसक्ने अडान पनि राखेका छन्। व्यवस्थापकीय संसदको शुक्रबारको बैठकको विशेष समयमा सांसदहरूले समसामयिक विषयमा सदन र सरकारको ध्यान आकर्षण गराएका छन्। नेपाली कांग्रेसका दीपक प्रसाद कुइकेलले स्थानीय निर्वाचन यथाशीघ्र गराउने व्यवस्था हुनुपर्ने बताउँदै स्थानीय तह पुनः संरचना आयोगको प्रतिवेदन पुनरावलोकन हुनुपर्ने माग गरेका थिए। निजामती सेवाका कर्मचारीको सेवाकाल बढाउन नहुने अभिमत प्रकट गर्दै तेह्रथुमको संक्रान्ति बजारमा अग्निपीडितलाई सहयोग गर्न माग गरेका थिए। नेपाली कांग्रेसका सीता गुरुङले पनि उक्त बजारमा अग्निपीडितलाई पर्याप्त राहत सामग्री उपलब्ध गराउन र विस्थापित परिवारलाई पुनर्वासको व्यवस्था अविलम्ब गर्न माग गरेकी थिइन्। नेकपा माओवादी केन्द्रका सूर्यप्रकाश बराइलीले सरकार र विपक्षी मिलेर राष्ट्र विकासमा लाग्नुपर्नेमा जोड दिएका छन्। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले नेपाल भूमिमा बस्ने जो कसैले पनि वर्तमान संविधान मान्नुको विकल्प नरहेको बताएका छन्। शुक्रबार विराटनगर विमानस्थलमा संचारकर्मीसँग कुरा गर्दै उनले नेपालमा बस्ने नेपालीलाई संविधान मान्दिन भन्ने अधिकार कसैलाई पनि छैन। उनले भने सरकारले तत्काल स्थानीय तहको चुनाव घोषणा गर्नुपर्ने पनि बताएका थिए। स्थानीय तहको चुनाव नगराउने षड्यन्त्रसहित सरकारले संविधान संशोधनको प्रस्ताव ल्याएको खनालको भनाइरहेको थियो। सरकारले ल्याएको संविधान संशोधनको प्रस्तावलाई कुनै पनि हालतमा पास हुन नदिने उनले उल्लेख गरेका थिए। नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले नेपालमा ओलीजमको हावा बग्ने खतरा रहेको बताएका छन्। विश्वमा ट्रम्पिजमको खतराको हावा रहेको भन्दै उनले नेपालमा भने ओली मचको हावा बग्ने खतरा औल्याएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले भनेका छन्, अन्य थुप्रै कारणहरूका अतिरिक्त एउटा मुख्य कारण 21औं शताब्दीसम्म आइपुग्दा ज्ञान र विज्ञानका क्षेत्रमा जुन ठूला आविष्कारहरू भएका छन् तीबारे हाम्रा युवा पुस्ता राम्ररी परिचित नहुनु र केही निहित स्वार्थी व्यक्तिहरूको हावा पछाडि दौडन पुग्नु रहेको छ, उनले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले विभिन्न पार्टीको भागबण्डाको आधारमा उच्च अदालतमा न्यायाधीश नियुक्त गरिएकोमा दुःख व्यक्त गरेका छन्। पार्टीका प्रवक्ता राजाराम श्रेष्ठले शुक्रबार जारी गरेको प्रेस विज्ञप्तिमा राजनैतिक पार्टीको भागबण्डामा हुने यस्ता नियुक्तिले विधिको शासन, न्यायिक सर्वोच्चता र नागरिक स्वतन्त्रता जस्ता लोकतन्त्रको आधारभूत मान्यतालाई कायम राख्न नसक्ने उल्लेख गरेका छन्। पार्टीले स्वतन्त्र, स्वच्छ र निष्पक्ष न्यायालयले न्यायाधीश नियुक्तिको निर्णय पुनर्विचार गर्न माग गरेको छ। मधेस लोकतान्त्रिक पार्टीले न्याय परिषदले गरेको न्यायाधीश नियुक्तिको सिफारिसप्रति आपत्ति जनाएको छ। तमलोपाले शुक्रबार विज्ञप्ति जारी गरी न्यायाधीश नियुक्तिको सिफारिसमा संविधानमा समावेशिताको प्रावधान विपरीत गरिएको आरोप लगाएको हो। तमलोपाका प्रवक्ता विमल प्रसाद श्रीवास्तवले यस्तो निर्णयले लोकतन्त्र र समावेशी न्यायतन्त्रलाई कमजोर पार्ने विचार व्यक्त गरेका छन्। उपप्रधान तथा अर्थमन्त्री कृष्ण बहादुर महराले मुलुकमा सुन तस्करी र अपराध बढ्दै गएको भन्दै सरकारले त्यसतर्फ चासो देखाएको बताएका छन्। अर्थ मन्त्रालयद्वारा शुक्रबार पोखरा उद्योग वाणिज्य संघमा आयोजित अन्तर्क्रियामा उनले केही दिन अघि अन्तर्राष्ट्रिय विमानस्थलबाट ठूलो परिणाममा सुन भित्रिनु नै तस्करी बढेको ज्वलन्त उदाहरण हो उनले भनेका छन्। अपराधीहरूको मनोबल बढ्न नदिन सरकार, निजी क्षेत्र र व्यवसाय एकै ठाउँमा उभिनुपर्ने मन्त्री महराको भनाइरहेको थियो। उनले करको दायरा बढाई राजस्व संकलनमा वृद्धि भएमा राज्य शक्तिशाली बन्ने भन्दै भन्सारमा हुने तस्करीका कडाइका साथ निगरानी राख्न सम्बन्धित निकायले तदरुकताका साथ खटिनुपर्नेमा जोड दिएका छन्। नेपाली चलचित्र क्षेत्रका सबै इतिहास तोड्न सफल चलचित्र छक्का पन्जा पाइरेसीको अभियोग लागेका श्रीकृष्ण सुवेदीले आत्महत्या गरेका छन्। चितवनका सुवेदीले काठमाडौँ महानगरपालिका 9 विजय चोकमा भाडामा बस्दै आएको कोठामा आत्महत्या गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार सुवेदीले आफ्नै कोठामा गलबन्दीले पंखाको हुकमा झुन्डिएर आत्महत्या गरेका हुन्। आत्महत्या गरेका सुवेदी सहित 3 जनालाई प्रहरीले पक्राउ गरेर हिरासतमा लिएको थियो। हिरासतमा लिएका 4 जना युवकलाई छक्का पन्जा युनिटले थुनामा नराख्न आग्रह गरेपछि उनीहरू छुटेका थिए। छुटेको केही समयमा नै सुवेदीले तनावमा आएर आत्महत्या गरेको हुन सक्ने डीएसपी नवराज कार्कीले जानकारी दिएका छन्। सुवेदीको आत्महत्यापछि चलचित्र युनिटले आत्महत्याप्रति गहिरो दुःख व्यक्त गरेको छ। ओखरपौवा डम्पिङ समन्वय संघर्ष समितिले आगामी 2074 वैशाख 2 गते पछि उपत्यकाको फोहोर डम्पिङ गर्न नदिने चेतावनी दिएको छ। शुक्रबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेर संघर्ष समितिले 2062 सालमा सरकार र स्थानीय बीच गरिएको 9 बुँदे माग अहिलेसम्म कार्यान्वयन नभएको भन्दै नयाँ वर्षको भोलिपल्टदेखि फोहोर फाल्न नदिने चेतावनी दिएका छन्। अब एउटा खेल प्रसंग। नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब राजधानीमा जारी रुसलान कप 20 क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। कृतिपुर स्थित क्रिकेट मैदानमा शुक्रबार भएको क्वार्टर फाइनल खेलमा विजयी हुँदै दुवै टोलीले अन्तिम चारमा स्थान सुरक्षित गरेका छन्।